नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक आज बस्दैछ। भूकम्प पछिको पुनर्निर्माणमा भइरहेको प्रगतिको समीक्षा, प्रभावितलाई दिने राहत तथा जनगुनासो सम्बोधन गर्ने विषयमा छलफल गर्न निर्देशक समितिको बैठक बस्न लागेको हो। बैठक सिंहदरबारमा अपराह्न 2 बजेपछि बस्नेछ। पुनर्निर्माणमा भइरहेको ढिलाइबारे समीक्षा गर्दै थप रणनीति तय गर्न निर्देशक समितिको बैठक बस्न लागेको प्राधिकरणले जनाएको छ। सरकारले भूकम्प प्रभावित कतिपय जिल्लाका पीडितलाई पहिलो किस्ता बापतको 50,000 रुपियाँ समेत वितरण गर्न सकेको छैन। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पुनर्निर्माणमा र राहत रकम वितरणमा भइरहेको ढिलाइबारे सोधपुछ गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगबारे भोलि आधिकारिक धारणा तय गर्ने भएको छ। मोर्चाका नेताहरू राजधानी बाहिर भएका कारण मोर्चाले कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोगको प्रस्तावका विषयमा अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरेको छैन। मोर्चाका सबै नेताहरू आज साँझसम्म राजधानी आइपुग्ने र भोलि बैठक बसेर पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा साझा धारणा तय गरिने मोर्चामा आबद्ध मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। नेपाल भारत संयुक्त आयोगको मन्त्री स्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रकाश शरण महत आज नयाँ दिल्ली जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री महत बिहान 9:45 बजे त्यसतर्फ जानुहुनेछ। सचिव स्तरीय बैठक आज सुरु भए पनि मन्त्री स्तरीय बैठक भने भोलि सुरु हुने महतका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। बैठकमा नेपाल भारत बीच यसअघि भएका विभिन्न सहमति, सम्झौता र भारतीय लगानीमा निर्माणाधीन परियोजना कार्यान्वयनका विषयमा छलफल हुने पाठकले बताउनुभयो। यसका साथै नेपालको राष्ट्रिय स्वार्थका विषयमा विगतका सम्झौता र आयोजनाहरूको कार्यान्वयनका प्रक्रियालाई अगाडि बढाउने विषयमा कुरा उठाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। महत आगामी शुक्रबार स्वदेश फर्कनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। मोरङको उर्लाबारी 6 स्थित बक्राहा र सोल्टी खोला दोभानमा गैराती एक महिला मृत अवस्थामा फेला परेकी छिन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार मोरङ उर्लाबारी 6 दुर्गा चौकी 46 वर्षीय कालीमाया सार्की मृत अवस्थामा फेला परेकी हुन्। उनको शव तारको जालीमा अड्किएको अवस्थामा स्थानीयवासीले फेला पारेका थिए। यसैगरी सिराहाको कृष्णपुर 3 पोखरीमा नुहाउने क्रममा डुबेर एक बालिकाको मृत्यु भएको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरका अनुसार सिराहा कृष्णपुर 3 का कुमार दासका 5 वर्षीय छोरी सुमिता कुमारी दास नुहाउने क्रममा पोखरीमा डुबेकी थिइन्। चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज झापा 11 र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पा चौर खेल मैदानमा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। आजको विजेताले सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लब प्रतिद्वन्दीको रूपमा पाउनेछ। यसअघि हिजो सम्पन्न तेस्रो क्वार्टर फाइनलमा हिमालयन शेर्पा क्लबलाई 2-1 हराउँदै नेपाल आर्मी प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। पहिलो सेमी फाइनलमा भोलि आर्मीले मोरङ फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।